नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी मध्यम मंगलको बारेमा चर्चा गर्नेछौँ। हामीले योभन्दा अगाडिको श्रृङ्खलामा सूर्य ग्रह चाहिँ स्पष्ट गरिसकेका छौँ। 5 नम्बरको श्रृङ्खलामा हामीले सूर्य स्पष्ट गर्यौँ, 4 नम्बरमा हामीले मध्यम सूर्य निकालेका थियौँ र दोस्रो श्रृङ्खलामा हामीले अहर्गण निकालेका थियौँ भने तेस्रो श्रृङ्खलामा हामीले अयनांश साधन गरेका थियौँ। आउनुहोस् आजको श्रृङ्खलामा अघि बढौँ। हामीले दोस्रो श्रृङ्खलामा प्राप्त गरेको चक्र 7 थियो भने अहर्गण 5175 हामीले प्राप्त गरेका थियौँ, जुन चाहिँ 2082 साल जेठ शुक्ल एकादशी तिथिको लागि थियो, जुन भनेको चाहिँ 6 जुन 2025 को शुक्रबार हुनेछ। यसको पञ्चाङ्ग अझै पनि बजारमा आइसकेको छैन, तैपनि हामीले यो बनाइसकेका छौँ। तपाईँले पछि पञ्चाङ्ग आएपछि के कति मिल्छ मिल्दैन हेर्न सक्नुहुनेछ। आउनुहोस् मध्यम मंगल निकाल्ने सूत्र हामीसँग के छ पहिला त्यो चर्चा गरौँ। अहर्गणलाई 10 ले गुणान गरेर हामी 70 भाग गरिदिन्छौँ र त्यो अंशादि मान हामीले मान्छौँ र त्यसै गरी अहर्गणलाई 10 ले गुणान गरेर 73 भाग गरिदिन्छौँ र त्यसलाई हामी कलादि मान मान्छौँ र यो अंशादि मानबाट कलादि मान हामी घटाउँछौँ र जुन आउँछ त्यो भनेको चाहिँ हाम्रो अहर्गणोत्पन्न मंगल हुन्छ। यसलाई हामी अहर्गणको गति भन्न पनि सक्छौँ। मंगलको लागि अहर्गणको गति चाहिँ कति हुन्छ भनेर निकाल्यौँ। यो चाहिँ हामीले ग्रह लाघवमा पनि यही नै गरेका थियौँ, यसमा पनि यही नै हामीले गर्दैछौँ। त्यसपछि हामीलाई चक्र जुन छ, हामीले यहाँ निकालेको जुन चक्र छ त्यो चाहिँ हाम्रो अहर्गण सँगसँगै चक्र पनि हामीले निकालेका हुन्छौँ। त्यो चक्रले ध्रुवाङ्क भनेको चाहिँ यो चाहिँ हामीलाई दिएको हुन्छ, फिक्स्ड हुन्छ, यो चाहिँ ग्रन्थले पहिले नै निकालेर दिएको कुरा हुन्छ। त्योसँग हामी चक्र गुणान गर्छौँ, जुन आउँछ त्यसलाई हामी अंशादि मान भनेर मान्छौँ। त्यसै गरी अर्को भनेको क्षेपक हुन्छ, यो पनि हामीलाई ग्रन्थले पहिले नै दिएको हुन्छ र त्यो क्षेपक जोडिसकेपछि जुन आउँछ त्यो चाहिँ हाम्रो मध्यम मंगल हुन्छ। यो मध्यम मंगल भनेको चाहिँ रेखान्तर देशको लागि हुन्छ, जुन भनेको चाहिँ अहिले हामी उज्जैनीको लागि भनेर हामीले मान्छौँ। र अब यसलाई चाहिँ 75 अंश 51 कलाको लागि भनेर हामीले मान्यौँ। कतै कतै यसलाई 75.5 देखि लिएर 76 अंशको बिचतिर कतैतिर अन्यतिर पनि मानेको हामीले देख्न सक्छौँ। र त्यसमा हामीले काठमाडौँको लागि देशान्तर संस्कार गर्छौँ र त्यो गरिसकेपछि हामीलाई स्वदेशीय मंगल स्पष्ट मध्यम मंगल हामीले प्राप्त गर्छौँ, जुन चाहिँ हामीले देशान्तर संस्कृत सहितको मंगल भनेर पनि हामीले बुझ्न सक्छौँ। यो चाहिँ हाम्रो मध्यम मंगल हुन्छ। आजको श्रृङ्खलामा हामी यति नै गर्नेछौँ। त्यसपछि बाँकी रहेको क्रिया चाहिँ हामी अर्को श्रृङ्खलामा गर्नेछौँ। आउनुहोस् अब हामीले प्राप्त गरेको अहर्गण हामीले यहाँ 5175 भनेर देखेका छौँ। त्यही 5175 चाहिँ हाम्रो यो सूत्रको अहर्गण भयो। अब यसलाई हामी 10ले गुणान गर्छौँ र 19ले भाग गर्छौँ, जति आउँछ त्यसलाई हामी अंशादि मान भनेर मान्छौँ। यसरी हामीले गर्दाखेरि 2723 अंश 41 कला र 3.16 विकला हामीले प्राप्त गर्छौँ। तपाईहरूले दशमलव पछाडिको अङ्कहरू कि सबै छोड्नुहोला कि सबै लिनुहोला र कतै वृद्धि गर्नुहुन्छ भने सबैमा वृद्धि गर्नुहोस् र सबैमा वृद्धि नगर्ने हो भने सबैमा चाहिँ छोडिदिनु होला। तपाईहरूलाई कसरी गर्दा ठिक हुन्छ त्यसरी गर्नुहोला। अब यो हरफ हामीले गऱ्यौँ। अब दोस्रोमा हामीलाई अहर्गणलाई 10ले गुणान गरेर 73ले भाग गर्ने भनेको छ। 5175 हाम्रो अहर्गण भयो, यसलाई हामी 10ले गुणान गर्छौँ र 73ले हामीले भाग गऱ्यौँ भने यो हाम्रो कलादि मान हुन्छ र यो कलादि मान अंशमा परिवर्तन गर्दा हामीले 11 अंश 48 कला र 54.25 हामीले विकला प्राप्त गर्छौँ। सूत्रमा यसको अगाडि माइनस भएको कारणले गर्दा यो हाम्रो माइनस हुने भयो। अब यो दुईवटालाई हामी माथिको अंशादि मानबाट तलको अंशादि मानलाई हामी घटाउँछौँ। यसो गर्दा हामीले 8.91 विकला यहाँ प्राप्त गऱ्यौँ। 41बाट 48 घटाउँदा हामीले 52 प्राप्त गर्छौँ। यताबाट हामीले सापट्टि लिएका हुन्छौँ। यो 27 22 भयो। 27 22बाट 11 घटाउँदा हामीले 27 11 चाहिँ हामीले प्राप्त गर्छौँ। 27 11 अंश, 2711 अंश, 52 कला, 8.91 विकला। यो चाहिँ हाम्रो अहर्गणोत्पन्न मंगल भयो, जसलाई हामी मंगलको अहर्गण गति भनेर पनि भन्न सक्छौँ, जुन कुरालाई हामीले यहाँ टिप्यौँ।
अब त्यसपछि हामीले चक्रसँग ध्रुवाङ्क गुणान गर्नेछौँ। चक्र हामीले निकालिसकेका छौँ। यो भाग 2 मा तपाईहरुले हेर्न सक्नुहुन्छ। अहरगण र चक्र हामीले त्यहीँ निकालेका थियौँ, त्यहीँबाट ल्याइएको कुराहरू यो दुईवटा भयो। र अब यो ध्रुवाङ्क र क्षेपक भन्ने कुरा चाहिँ यहाँ दिएको हुन्छ, जुन कुरालाई चाहिँ हामीले यहाँ टिपेर तपाईहरुलाई देखाएका छौँ। यो चाहिँ हाम्रो फिक्स्ड भयो है। यो ध्रुवाङ्क र क्षेपक भनेको मंगलको लागि यो सदैव यही नै हुन्छ, यो कहिले पनि परिवर्तन हुँदैन। अब यो ध्रुवाङ्क जुन छ एक राशि 6 अंश भनेको, एक राशि भनेको 30 अंश हुन्छ, त्यसमा 6 अंश हामीले जोड्ने हो भने हामीले 36 अंश चाहिँ के गर्यौँ ध्रुवाङ्क, 36 अंश 47 कला र 20 विकला भनेको चाहिँ हाम्रो यो ध्रुवाङ्क भयो। यसलाई ध्रुवका भनेर लेखेको पनि हामीले देख्न सक्छौँ, त्यो चाहिँ बहुवचनमा हुँदाखेरि त्यस्तो भयो। अब क्षेपक जुन छ, यो क्षेपक पनि हामीलाई राश्यादिमा दिएको छ। दुई राशि भनेको 60 अंश हो, हामीलाई थाहा छ। त्यसमा हामीले त्यहाँ दिएको 9 अंश हामीले जोड्ने हो भने 69 अंश र 12 कला जुन रहेको छ यो चाहिँ हाम्रो क्षेपक भयो। यो क्षेपक र ध्रुवाङ्कलाई हामीले अंशादि मानमा परिवर्तन किन गरेको त भन्दा हामी सबै हिसाब अंशादि मानमा गर्ने भएको कारणले गर्दा हामीलाई क्यालकुलेटरमा प्रयोग गर्नको लागि सजिलो हुन्छ भनेर अंशादिमा परिवर्तन गरिएको हो। यसमा राश्यादिमा गरेर पनि तपाईहरुले गर्न सक्नुहुनेछ, तर क्यालकुलेटरमा हामीले अंश, कला र विकला तीनवटा मात्रै राख्न मिल्छ। त्यसमा राश्यादि मानहरू राख्न नमिल्ने भएको कारणले गर्दा मैले यसलाई अंशादिमा परिवर्तन गरेको हुँ। अब चक्र र ध्रुवाङ्कलाई गुणान गर भनेको छ। चक्र भनेको हाम्रो 7 भयो। यो 7सँग हाम्रो ध्रुवाङ्क भनेको कति छ त 36 47 20 हामीले निकालेको भर्खर छ। 36 अंश 47 कला र 20 विकला, यो भनेको हाम्रो ध्रुवाङ्क भयो। ध्रुवाङ्क र चक्र हामीले गुणान गर्ने भयौँ। अब यसरी गर्दा हामीले 257 अंश 31 कला र 20 विकला प्राप्त गर्छौँ। र हामीले अगाडि निकालेको जुन अहर्गणोत्पन्न मंगल जुन छ त्यो यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। त्यो अहर्गणोत्पन्न मंगल भनेको 2711 अंश, 2711 अंश, 52 कला र 8.91 विकला भनेको यो अहर्गणोत्पन्न हाम्रो मंगल भयो, जुन कुरा यहाँ पनि हामीले टिपेका छौँ र माथि पनि हामीले यहाँ यति अघिल्लो उसमा गरेको हिसाबलाई मैले यहाँ राखेको छु। अब यो दुईवटा जोडेर क्षेपक पछि जोड्नु भए पनि हुन्छ अथवा एकैचोटि तीनवटा जोड्नु भए पनि हुन्छ। अब मैले चाहिँ छुट्टा छुट्टै गरेँ। 20 र 8.91 जोड्दाखेरि हामीले 28.91 विकला प्राप्त गऱ्यौँ। अब 52 र 31 जोड्दा 23 हामीले यता राखेर एक हातमालाई यता पठाइदियौँ, जसले गर्दा 2711 चाहिँ 2712 भयो। त्यसमा 257 जोड्दाखेरि हामीले 2969 अंश चाहिँ हामीले प्राप्त गऱ्यौँ। यो चाहिँ हाम्रो अहर्गणोत्पन्न मंगल भयो। त्यसमा हामीले चक्र र ध्रुवाङ्क गरेपछि ध्रुवाङ्क शुद्धि चाहिँ हाम्रो मध्यम मंगल भयो। अब यसमा हामीलाई क्षेपक भनेर हामीले 69 अंश र 12 कला 0 विकला केही छैन भने 0 लेख्न पाइयो। 0 विकला चाहिँ हामीले फेरि के गर्ने भयो त जोड्ने भयौँ। यसरी जोड्दाखेरि यो 28.91 विकला जस्ताको तस्तै रह्यो। 23 र 12 जोड्दा हामीले यहाँ 35 विकला कला प्राप्त गऱ्यौँ र 2967सँग 69 जोड्दाखेरि हामीले 3038 चाहिँ हामीले अंश प्राप्त गऱ्यौँ। अब यहाँ 60 जतिवटा 360 जतिवटा बढी छ त्यति 360 हामीले यहाँबाट हटाइदियौँ भने त्यसलाई हामी चक्रशुद्धि अथवा भगण शुद्धि भनेर पनि भन्न सक्छौँ। अब चक्र भन्ने शब्द चाहिँ यहाँ प्रयोग भइसकेको कारणले गर्दाखेरि यहाँ भगण भन्नु चाहिँ बढी उपयुक्त हुन्छ कि जस्तो मलाई लाग्छ, त्यसैले मैले तपाईँहरूलाई भगणै भन्ने गरेको छु। अब त्यहाँ चाहिँ हामीले 8वटा चाहिँ 360 चाहिँ हामीले घटाउन मिल्ने हुँदो रहेछ। तपाईँहरूले क्यालकुलेटरको प्रयोग गरेर हेर्न सक्नुहुन्छ। 8वटा 360 भनेको 2880 हुन्छ। त्यो 2880 हामीले घटाइदिने हो भने 158 अंश र 35 कला 28.91 विकला चाहिँ हाम्रो यो चाहिँ हाम्रो मध्यम मंगल भयो।
यो मध्यम मंगल भनेको चाहिँ हाम्रो रेखान्तर देशको लागि भयो। हामीलाई चाहिएको स्थानको लागि अब हामीले देशान्तर संस्कार गर्नुपर्ने हुन्छ। अब त्यो कुरालाई मैले यहाँनिर टिपेर राखेँ। मध्यम मंगल भनेको 158 अंश 35 कला र 28 विकला हाम्रो आएको छ। अब देशान्तर संस्कार गर्नको लागि हामीले मंगलको मध्यम गतिबाट चाहिँ यही जुन यो प्रक्रिया हामीले जुन गऱ्यौँ, यही प्रक्रिया अहर्गण उत्पन्न जसरी गरेका छौँ त्यही प्रक्रियाले तपाईहरूले देशान्तर संस्कार गर्नुपर्ने हुन्छ। त्यसो गर्दा हामीले 0 अंश 0 कला र 49.61 विकला चाहिँ हामीले यो पूर्वी देशान्तर भएको कारणले गर्दा ऋण देशान्तर प्राप्त गर्छौँ। अब उज्जैनी अथवा हामीले मानेको ऊ चाहिँ 75 अंश 51 कलामा चाहिँ हामीले ग्रन्थले दिएको भनेर मान्यौँ र त्यसलाई हामीले 85 19मा परिवर्तन गर्दाखेरि, पूर्वी देशान्तरमा परिवर्तन गर्दाखेरि चाहिँ हाम्रो देशान्तर संस्कार यति हुने भयो। हाम्रो मध्यम मंगल भनेको 158 अंश 35 कला र 28.29 विकला रहेको थियो, जुन यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ। त्यहीबाट चाहिँ अब ऋण देशान्तर भएको कारणले यो हामीले घटाउनु पर्ने भयो। यो 49 कला हामीले यहाँ मान्यौँ, 49.61। तपाईहरूले यसलाई थोरै अलिकति बढी अथवा थोरै कम भनेको 51सम्म पनि मान्न सक्नुहुन्छ र 48देखि 51को बिचतिर कतैतिर मान्नुभयो भने पनि यो धेरै फरक पर्न जाँदैन। अब यसो गर्दाखेरि हामीले 38.68 चाहिँ यहाँ हामीले विकला प्राप्त गऱ्यौँ। त्यसै गरी 35बाट यो चाहिँ 34 भयो, किनकि एक हातमालाई उता गइसकेको छ र 158 चाहिँ जस्ताको तस्तै रह्यो। यो चाहिँ हाम्रो देशान्तर संस्कृत के भयो त मंगल भयो। देशान्तर संस्कृत मंगल भयो। यो हामीले काठमाडौँको लागि भनेर मानेको कारणले यो काठमाडौँको लागि चाहिँ देशान्तर संस्कृत मध्यम मंगल भयो है त। यो मंगल चाहिँ के भयो त मध्यम हो है। हामीले किनकि मध्यम मात्रै निकालेका छौँ, स्पष्ट गर्नलाई हामी अर्को श्रृङ्खलामा गर्नेछौँ। यसरी आजको श्रृङ्खलामा हामीले देशान्तर संस्कृत गरेर के गर्यौँ त मध्यम मंगल निकालेका छौँ। जति गरेको हिसाब हो त्यसलाई मैले यहाँनिर राखेको छु, तपाईहरूले यहाँबाट देख्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले प्राप्त गरेको जुन अहरगण छ यसलाई हामीले 10ले गुणान गऱ्यौँ र 19ले के गर्यौँ त भाग गऱ्यौँ, 17ले होइन 19ले भाग गऱ्यौँ। त्यो गर्दाखेरि यति आयो। त्यसै गरी हामीले प्राप्त गरेको जुन अहरगण छ यो अहरगणलाई हामीले 10ले गुणान गरेर 73ले भाग गऱ्यौँ र त्यसलाई हामीले कलादि मान मान्यौँ अथवा फेरि 60ले भाग गर्दा जति आउँछ त्यो चाहिँ हाम्रो अंशादि मान हुने भयो। र यसरी प्राप्त गरेको दुईवटामा माथिको ठुलोबाट हामीले सानो घटाउँदा जुन आयो यो चाहिँ हाम्रो अहरगण गति मंगलको लागि भयो। त्यसमा हामीले ध्रुवाङ्कसँग चक्र गुणान गरेर जति आउँछ त्यसलाई लेख्यौँ र क्षेपक जोडिदियौँ। यसरी गर्दाखेरि हाम्रो मध्यम मंगल आयो र मध्यम मंगलमा हामीले देशान्तर संस्कार गरेपछि हामीलाई चाहिएको स्थानको हामीले मध्यम मंगल प्राप्त गर्यौँ। यसरी तपाईहरूले अन्य स्थानको लागि पनि देशान्तर संस्कार गरेर गर्न सक्नुहुनेछ। तपाईहरूले ग्रह लाघवमा पनि यो गरिसक्नु भएको छ। यदि तपाईहरूले यही दिनको लागि ग्रह लाघवको गर्नुभयो भने कति प्राप्त हुँदो रहेछ, अहरगण कति निकाल्नुभयो, त्यो सबै कुराहरू कमेन्टमा लेख्नुभयो भनेदेखि तपाईहरूले केतकी सँगसँगै ग्रह लाघवको पनि त जान्न सक्नुहुनेछ। आशा छ तपाईहरूले आजको श्रृङ्खला पक्कै पनि बुझ्नुभयो होला। तपाईहरूलाई केही समस्या छ, केही कुरा बुझ्न मन छ भने तपाईहरूले मेरो इन्स्टाग्राममा गएर चाहिँ यो आइडीमा गएर म्यासेज गर्न सक्नुहुनेछ र भिडियोसँग सम्बन्धित कुराहरूको म तपाईहरूलाई नबुझ्नु भएको छ भने बुझाउने प्रयत्न गर्नेछु। आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा हामी मंगल स्पष्ट गर्न सिक्नेछौँ। आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा हामी भेट्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार।